फिफा वर्ल्ड कप 2026 अन्तर्गतको पहिलो क्वार्टर फाइनल म्याच फ्रान्स र मोरक्को बीच आज बेलुकीको 1:45बाट हुँदैछ। र फ्रान्स र मोरक्को योभन्दा अगाडि 2022मा भएको फिफा वर्ल्ड कपको सेमिफाइनलमा भेट भएको थिए, जहाँ चाहिँ फ्रान्सले मोरक्कोलाई हराएर फाइनलमा पुगेको थियो। र फाइनलमा चाहिँ फ्रान्स अर्जेन्टिनासँग हार्न पुग्यो। एकदम राम्रो खेल्दा खेल्दै के अरे एम्बापेको 3 गोल ह्याट्रिक गरेर पनि लास्टमा गएर पेनाल्टीमा अर्जेन्टिनासँग हार्यो र 2022को फिफा वर्ल्ड कप जित्नबाट चुक्यो। र फ्रान्सलाई फेरि एकपटक मौका हुनेछ 2026को फिफा वर्ल्ड कप जित्ने, र त्यसको लागि चाहिँ आज क्वार्टर फाइनल जित्न पर्ने हुन्छ। र त्यसपछि फ्रान्सले सेमी फाइनल खेल्छ र त्यसपछि फाइनल खेल्छ यदि जित्छ भने। र अहिलेसम्मको फिफा वर्ल्ड कप हेर्दाखेरि फ्रान्स एकदम बलियो टिम पनि हो र यो पटकको फिफा वर्ल्ड कपको पक्कै पनि फाइनल खेल्ने एउटा टिम चाहिँ फ्रान्स हो भन्दा पुग्छ। र मोरक्कोले चाहिँ 2022को फ्रान्ससँग बदला लिन चाहन्छ। 2022मा सेमिफाइनल दुइटै भेट भएको थिए, जहाँ चाहिँ फ्रान्सले मोरक्कोलाई हराएको थियो। सो आज चाहिँ मोरक्को र फ्रान्स बिचको म्याच चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, जहाँ चाहिँ मोरक्कोले चाहिँ बदला ल्याएर अगाडि बढ्ने प्रयासमा हुन्छ भने फ्रान्सले चाहिँ फेरि एकपटक मोरक्कोलाई हराएर सेमिफाइनलको यात्रा तय गर्न चाहन्छ। यसअघि ग्रुप राउन्ड अफ 16का सबै म्याच भइसकेका छन् र यो चाहिँ क्वार्टर फाइनलको पहिलो म्याच हो। क्वार्टर फाइनलका चारवटा म्याच छन्। चारवटा म्याचमा जुन चार टिमले जित्छन् तिनी चार टिम चाहिँ सेमिफाइनलमा जान्छन्, अनि सेमिफाइनल जित्ने टिम चाहिँ फाइनलमा जान्छन्, अनि हारेका टिम चाहिँ थर्ड प्लेसको लागि खेल्ने हुन् फिफा वर्ल्ड कप 2026 अन्तर्गत। सो अब चाहिँ एकछिन हामीले यो मोरक्को र फ्रान्स बिचको कुरा गरौँ, आज हुन गइरहेको खेलको बारेमा कुरा गरौँ, अनि त्यसपछि अरू डिस्कस गर्दै होला। सो आजको म्याच चाहिँ पहिलो क्वार्टर फाइनल हो र बेलुकीको 1:45बाट हुँदैछ नेपाली टाइम अनुसार। सो अरू बेलामा इक्जाममा पढुन् नपढुन् त्यो थाहा भएन, तर जब वर्ल्ड कप आउँछ तब 1:45सम्म बसेर फ्रान्स र मोरक्को म्याच हेर्ने टन्नै हुन्छ नेपालमा। सो अस्ति चाहिँ अर्जेन्टिना र इजिप्टको म्याच भएको थियो, त्यहाँ चाहिँ यस्तो धेरै त्यो अडियन्स थिए, अनि त्यहाँबाट पुरै डिजिगमको एपै क्र्यास भएको थियो, पुरै ल्याग गरिरहेको थियो। सो आज पनि म्याचमा भ्युवरसिप त बहुत टन्नै आउनेवाला छ नेपालबाट, बेलुकीकै 1:45बाट भए पनि उठी उठी जागी जागी मुख मुख धोइ धोइ सबैले हेर्नेवाला छन्, म्याक्सिममले चाहिँ हेर्छन् फिफा वर्ल्ड कपको यो क्वार्टर फाइनल म्याच। र अब मोरक्को र फ्रान्सको कुराहरू चाहिँ यहाँ फ्रान्सले राउन्ड अफ 16मा पराग्वेलाई 1-0ले हरायो, अनि त्यहाँ मोरक्कोले चाहिँ क्यानाडालाई 3-0ले हरायो। सो फ्रान्स पनि जितेर आएछ र मोरक्कोले पनि जितेर आएछ। फ्रान्सले पाराग्वेलाई हरायो अनि मोरक्कोले चाहिँ क्यानाडालाई हरायो। अब यिनी दुईवटा टिम चाहिँ एक आपसमा भिड्छन् आज राति 1:45बाट। र यी दुइटै टिम 2022को सेमिफाइनलमा भेट भएको थिए र सेमिफाइनलमा चाहिँ फ्रान्सले मोरक्कोलाई हरायो अनि फ्रान्स चाहिँ फाइनलमा पुग्यो। र यो पटक मोरक्कोलाई चाहिँ आफ्नो बदला लिने मौका पनि हुन्छ, अनि त्यहाँबाट बदला लिँदै सेमिफाइनल पुग्ने मौका हुन्छ। अनि अर्कोतिर फ्रान्सलाई 2022मा जसरी मोरक्कोलाई फेरि हराएर सेमिफाइनलको यात्रा तय गर्न चाहन्छ फ्रान्स। सो दुइटै टिम चाहिँ मस्त आजको प्रेसरको खेल हो यो। आज दुवै टिमलाई जित आवश्यक छ, हार ड्र भन्ने कुरो हुन्न, ड्र त हुँदै हुन्न, किनकि पेनाल्टीमा गएर भए पनि म्याच चाहिँ फिनिस गर्नै पर्छ। सो दुइटै टिम चाहिँ जित्नको लागि खेल्छन् र जुन टिमले जित्छ त्यो चाहिँ सेमिफाइनलमा जान्छ र जुन टिमले हार्छ त्यो चाहिँ एयरपोर्टतिर जान्छ र घर फर्किन्छ। सो त्यसपछि सेमिफाइनलमा चाहिँ चारवटा टिम हुन्छन्, त्यसपछि फाइनल हुन्छ। फाइनलभन्दा अगाडि चाहिँ थर्ड प्लेसको लागि म्याच हुन्छ र थर्ड प्लेसको म्याच भइसकेपछि फाइनल हुने हो। सो आजको यही रह्यो डिटेल। आजको म्याच चाहिँ 1:45बाट हुँदैछ र मोरक्को र फ्रान्स दुइटै टिम चाहिँ 2022को सेमिफाइनल भेट भइसकेका छन् र त्यहाँ चाहिँ फ्रान्सले मोरक्कोलाई जितेको थियो र अहिले पनि मोरक्कोभन्दा फ्रान्स केही बलियो चाहिँ मान्ने अहिलेसम्म हेर्दाखेरि, तर फुटबलमा थाहै हुन्न कुन टिमले जित्छ भन्ने कुरो। अस्ति फर्स्ट टाइम वर्ल्ड कप खेला टिमले कसलाई भन्दाखेरि स्पेनसँग बराबर खेलेको थियो, के हो नाम पनि कस्तो अप्ठ्यारो छ त्यो मैले भुलिसकेँ। फर्स्ट टाइम वर्ल्ड कप खेलेको टिम हो, अनि त्यो चाहिँ राउन्ड अफ 32 हो कि 16बाट बाहिर भइसक्यो होइन। सो तपाईँलाई चाहिँ के लाग्छ, कुन टिम चाहिँ सेमिफाइनलसम्म पुग्छ र कुन टिम चाहिँ घर फर्किन्छ? आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा बताउन सक्छ र हामी मिल्नेछौँ एउटा नयाँ भिडियोमा। तबसम्मको लागि बाई।